दार्चुलामा अहिले यो सशस्त्र सुरक्षा बलको निम्ति त्यहाँ चौकी स्थापना गर्ने प्रक्रिया अगाडि बढेको छ र त्यसको निम्ति आवश्यक बजेट पनि छुट्याइएको छ र त्यो प्रक्रिया अगाडि बढेको छ। अब अहिले विगतको बैठकदेखि यहाँसम्म आउँदाखेरि यही नै हो र अहिले ओभरअलमा चाहिँ फेरि हामीले सिङ्गो राष्ट्रको सुरक्षा समग्रमा सुरक्षा गर्नको निम्ति बिओपीहरू विस्तार गर्ने भन्ने निर्णय भएको छ र त्यो र झन्डै 109वटा बिओपीहरू, 105वटा बिओपीहरू थप चाहिँ अहिले थप्ने चाहिँ निर्णय भएको छ र विशेष गरेर चाहिँ दक्षिण साइडमा भारतसित जोडिएको सीमामा बढी हामीले गरेको छ। उत्तरतिर चाहिँ 7वटा चाहिँ बिओपीहरू थप्ने गरिएको छ र दक्षिणतिर 105वटा अरू थप यो बिओपीहरू चाहिँ विस्तार गर्ने निर्णय भएको छ र त्यही अनुसारले चाहिँ अहिले त्यो प्रक्रियाहरू अगाडि बढेको छ। र यता जुन लिम्पियाधुराको यो अहिले चाहिँ जहाँ सीमा विवाद भएको छ त्यो सीमा विवादको सन्दर्भमा त्यहाँ अस्तिको कुराकानीमा त्यो बाटो बनाउने कुराहरू पनि त्यहाँ भएको थियो र यो बारेमा पनि अहिले त्यहाँ हामीले पारी एउटा बाटो बनाउने चाहिँ प्रक्रिया पनि अहिले सुरु भएको छ र अस्ति यो मन्त्री परिषदको बैठकले त्यसको लागि आवश्यक बजेट पनि चाहिँ विनियोजन गर्ने भन्ने निर्णय गरेको छ। र त्यसो गर्दाखेरि हामीले अब यो सुरक्षा बलहरूलाई त्यो सीमामा तैनात गर्दाखेरि चाहिँ अब हामी भारततिरबाट चाहिँ नगएर अब भित्रैबाट जान सक्ने स्थिति पनि चाहिँ तयार पार्नुपर्छ भनेर त्यो निर्णय पनि अहिले भएको छ।